दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्राममा यहाँलाई हार्दिक स्वागत छ। हामी निरन्तर अपडेटमा छौँ। प्रत्यक्षतर्फको लगभग अन्तिमतिर मत परिणाम पुगिसकेको छ भने समानुपातिकको मतगणना पनि सँगसँगै भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतबाट दुई तिहाईतर्फको यात्रामा छ। समानुपातिकतर्फको लगभग आधा मतगणना सम्पन्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 50% मत प्राप्त गरेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा 110 सिटका लागि मतदाताले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलका लागि मत दिएका थिए। आजसम्म 52 लाख मतगणना सम्पन्न भएको छ भने मतदानमा 1 करोड 9 लाख मत खसेको थियो। जारी मतगणना अनुसार रासपाले 49.13% मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले 16.61%, नेकपा एमाले 14.29%, नेपाली कम्युनिस्ट पार्टीले 6.79% र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3.56% मत प्राप्त गरेका छन्। हर्क साङपाङ नेतृत्वको समसंस्कृति पार्टीले 2.60% र जसपा नेपालले 1.23% मत ल्याएको अवस्था छ। प्रतिनिधि सभा निर्वाचन समानुपातिकतर्फ 3% मत कटाउने दलले सिटमा भाग पाउँछन् भने जारी मतगणना अनुसार रासोपा, काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले मात्र 3% को थ्रेसहोल्ड कटाउने देखिएको अवस्था छ। मतगणना अहिलेकै अनुपातमा अघि बढे रासोपाले समानुपातिकतर्फ 60 सिट प्राप्त गर्नेछ। त्यस्तै नेपाली काङ्ग्रेसले 20 सिट र नेकपा एमाले 17 सिट, नेकपाले 8 सिट र राप्रपाले 5 सिट जित्नेछ। यदि समानुपातिकतर्फ अहिलेकै अनुपातमा रासोपाले मत कायम राखे उसले 2/3 सिट प्राप्त गर्न सक्नेछ। रासोपाले अहिलेसम्म प्रत्यक्षसम्म 121 सिट हात पारेको छ। उसका 4 उम्मेद्वार मतगणनामा अग्रता हासिल गरिरहेका छन्। केही सिटका उसका उम्मेद्वार फराकिलो अन्तरले अगाडि छन्। गोर्खा 2मा रासोपाका कविन्द्र बुढाकोटी 13,000 मतान्तरले अगाडि छन् र लगभग विजय भइसकेको अवस्था छ। अब घोषणा हुन मात्रै बाँकी छ। बर्दिया 2मा रासोपाका श्रीधर पोखरेल 9,276 मतले अगाडि छन्। गोर्खा 1 र नुवाकोट 1मा रासोपाका उम्मेद्वार सामान्य अन्तरले अगाडि छन्। यदि मतगणना भइरहेका सिटमा समेत रासोपा विजय भए उसले प्रत्यक्षतर्फ 125 सिट प्राप्त गर्नेछ। त्यसै गरेर सङ्घसभाको मतगणना आइरहेको छ। त्यसमा अग्रता एमालेको भए पनि बिस्तारै सिफ्ट भएर रासोपातिर मत पुग्छ कि भन्ने किसिमले आकलन भइरहेको अवस्था छ। र समानुपातिकतर्फको 60 सिट जोड्दा रासोपा 185 सिटमा विजय हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभाका लागि 2/3 बहुमत प्राप्त गर्न 184 सिट काफी हुन्छ। रासोपाले अहिलेको अनुपातमा मत प्राप्त गर्ने हो भने उसले 2/3 सिटमा जित हासिल गर्नेछ। दर्शकवृन्द, हो यही कारण अब प्रश्न उठेको छ, अबको प्रतिपक्षी दल को होला? योभन्दा अगाडिका प्रत्यक्ष प्रसारणहरूमा हामीले हर्क पार्टी, हर्कको श्रम संस्कृति पार्टीले प्राप्त गरेको मतका बारेमा कुराकानी गऱ्यौँ र हामीले यो कुरा पनि के गर्यौँ भने उनी प्रतिपक्षी हुन सक्छन्, तर उपसभामुख जस्ता पार्टीको फरक पार्टीलाई दिनुपर्ने जुन चाहिँ पद छ त्यसमा लगेर रासोपाले उनीहरूलाई फकाउन सक्छ अथवा उनीहरू प्रतिपक्षी हुन सक्छन् सक्दैनन् यसै भन्न सकिने अवस्था छैन। अब मुख्य कुरा गगन थापा जस्ता व्यक्ति, शङ्कर पोखरेल जस्ता व्यक्तिहरू यो निर्वाचनमा बढारिएका छन्। केपी शर्मा ओलीको टुक्का र उखान अनि रसपूर्ण अभिव्यक्ति अब संसदमा सुनिने छैन। यस्ता धेरै अनुहार छन् जो भिआइपी थिए, भिभिआइपी थिए, हेभीवेट थिए र विगतमा संसदको एउटा अनुभव र लामो संसदीय राजनीतिको एउटा अनुभव लिएका थिए। उनीहरू सबै बाहिर भएको अवस्था छ। यसले अब रासोपाले यदि काम गलत गर्यो अथवा रासोपामाथि प्रश्न उठाउनु पर्यो भने त्यो कसले थेग्न सक्ला भन्ने खालको बहस छ। त्यसका लागि हर्क साङपाङ नै एकमात्र विकल्प हुन् आजको दिनमा, किनभने हर्क साङपाङको तितो र टर्रो बोली यसअघिबाटै रासोपाका लागि भारी पर्दै आएको छ र उनको उपस्थिति अब तीनवटा प्रत्यक्ष र समानुपातिको उपस्थिति के कस्तो बन्छ त्यसले धेरै कुरा निर्धारण गर्नेछ। अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने अहिले महेन्द्र शाही र पुष्पकमल दाहाल प्रचण्ड जस्ता व्यक्तिहरू त आएका छन्, तर पुष्पकमल दाहाल प्रचण्डलाई यो निल्नु र ओकल्नुको जस्तो भएको छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो अवस्था छ। उनलाई एक्लै बसेर प्रतिपक्षमा बोल्न सक्ने अवस्था छैन। यसको अर्थ अबको संसद प्रतिपक्षी विहीन हुन्छ कि भन्ने किसिमको डर पनि छ दर्शकवृन्द। अब 22वटा पार्टी र समूहहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाको पहिलो चुनावमा नै ठुलो हार बेहोरेको अवस्था छ। प्रतिनिधि सभा चुनावमा 165 क्षेत्रमा भएको प्रत्यक्षतर्फको चुनावमा नेकपाले नराम्रोसँग हात बेहोरेको हो र केवल एक्लो प्रचण्डले त्यो जिम्मेवारी प्रतिपक्षको निभाउन सक्ने अवस्था छैन। अर्कातर्फ यो जुन मतगणना भइरहेर अन्तिमतर्फको अवस्था आइरहेको छ, 2/3 भइसकेपछि यो जुन खालको अवस्था आउँछ।
यसले रास्वपालाई एकदमै फाइदा त गर्छ, तर ठुलो जिम्मेवारी पनि यसले दिन्छ, किनभने अबका दिनमा सबैभन्दा ठुलो प्रतिपक्षी भनेको मिडिया बनेरै उदाउनु पर्ने स्थिति छ। त्यसै गरेर हर्क साम्पाङ जस्ताका पार्टी उदाउनु पर्ने छ भने नेकपा एमालेको आवाज खासै नागरिकले सुन्ने छैनन्, यस मानेमा सुन्ने छैनन् कि उनीहरूमाथि अहिले पनि प्रश्न छ। आफै नैतिक नभएका पार्टीहरूले अरूमाथि नैतिकता अथवा डेलिभरीको प्रश्न उठाउन सक्ने स्थिति रहँदैन। कम्तीमा हर्क साम्पाङ ती प्रश्नहरूबाट माथि छन् र हर्क साम्पाङले यस मानेमा पनि प्रश्न उठाउन सक्छन्। उनी पहिलो दल पनि हुन्, नयाँ दल पनि हुन् र उनले छोटो समयमै विकल्पको राजनीतिमा एक किसिमको छलाङ पनि मार्न सकेका छन्। यसको अर्को पाटो छ, अब पुष्पकमल दाहाल प्रचण्डले पनि प्रश्न गर्न त सक्छन्, तर उनको उपस्थिति खासै बलियो देखिएको छैन। र सँगसँगै अब अर्को कुरा के छ भने स्वयं रास्वपाले पनि आफ्ना विजयी उम्मेदवारहरूलाई छुट्टै एउटा ट्रेनिङ दिनुपर्ने, संसदीय अभ्यासका बारेमा प्रशिक्षण दिनुपर्ने अवस्था पनि छ। यहाँ धेरै चाहिँ जुन खालको अवस्था छ अथवा जुन खालको बलियो उपस्थिति देखिएको छ र बालेन रविकै कारणले जो उठे पनि जित्ने अवस्था बनेको छ, उनीहरूमध्ये धेरैलाई चाहिँ संसदीय अभ्यास र संस्कारबारे पनि जानकारी नहुन सक्छ। यो मानेमा पनि अब रास्वपाले सोच्नुपर्ने अवस्था छ। र अहिलेको यो स्थिति हेर्दा यो प्रतिपक्षीविहीन हुन सक्ने स्थिति हो र अहिलेको प्रतिपक्ष चाहिँ जनता हुन् र जनताको मागलाई हामीले सम्मान गर्छौँ, यो प्रतिपक्षलाई चित्त बुझ्ने गरी काम हामीले गर्छौँ भनेर रवि लामिछानेले भनेका छन्। उनले प्रतिपक्षी भनेको कुनै दल चाहिन्छ भन्ने कुरा होइन, मिडियाको भूमिका रहन्छ, त्यसै गरी नागरिकको भूमिका रहन्छ, नागरिक समाजको भूमिका रहन्छ, राजनीतिक दल पनि प्रतिपक्षमा छ। सङ्ख्या हेरौँ, अन्तिम परिणाम आउन बाँकी नै छ। यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा कोही प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन भन्ने होइन भनेर उनले अब प्रतिपक्षविहीन संसद बन्न लागेको हो भन्ने प्रश्नको उत्तर दिएका छन्। अर्थात् रास्वपाले प्रतिपक्षी भनेको अब मिडिया, नागरिक समाज र आफूलाई भोट दिने व्यक्तिहरू नै हुने भनेर भनेको अवस्था छ। र अब बलियो प्रतिपक्ष हुने एउटा अवसर नेपाली काङ्ग्रेसले प्राप्त गर्न सक्थ्यो दर्शकबिन, तर त्यसमा चुकेको छ। किनभने यो जुन खालको स्थिति बनेको थियो अथवा म सुध्रेँ भनेर काङ्ग्रेसले भनेको थियो, बदलिएँ भनेर, त्यो बदलिएर चाहिँ त्यो बन्न सकेन। रास्वपाको हुइम र बालेनको क्रेजका अगाडि काङ्ग्रेस त्यहाँ किन चाउरिस मरिच आफ्नै रागले जस्तो बन्यो भने काङ्ग्रेस विरुद्धको अन्तर्विरोध र अन्तर्घात अर्को कारण पनि बन्यो। त्यसै गरेर बलियो प्रतिपक्ष बन्ने अवसर यो कारणले पनि गुमायो कि पुरानो जुन काङ्ग्रेस थियो त्यसमा गगन थापाको अनुहार चेन्ज हुँदैमा नयाँ भन्न सकिँदैन भन्ने खालको बुझाइमा आम नागरिक र मतदाता पुगे, त्यो किसिमले पनि विश्लेषण भइरहेको छ। र अर्को कुरा के पनि भइरहेको छ भने अब नेतृत्व परिवर्तनको बहस पनि बलियो गरी उठेको छ दर्शकबिन, किनभने अहिले जुन खालको स्थिति बनेको छ त्यो चाहिँ जितको हारको सबैको जिम्मेवारी चाहिँ अब कसले लिनुपर्छ त भन्दा तत्कालीन नेतृत्वले नै लिनुपर्छ। नेपाली काङ्ग्रेसको सन्दर्भको कुरा गर्ने हो भने त अब विशेष महाधिवेशनको औचित्य समाप्त भयो भनेर तत्कालीन देउवा पक्षका नेताहरूले भनिसकेका छन्। एमाले भित्र पनि केपी शर्मा ओलीको नेतृत्वको विकल्पबारे छलफल गर्छौँ भनेर प्रदीप गेवाली जस्ता मान्छेहरूले नै भनिसकेको अवस्था छ भने अन्य दलहरूमा पनि विशेषतः मधेसवादी दलहरूको हालत एकदमै बिजोग छ र यो स्थितिले पनि अब चाहिँ उनीहरू एकजुट भएर जान सक्ने स्थिति पनि छ। सँगसँगै अर्को पक्ष हेरौँ, अहिलेको स्थितिमा अब कम्युनिस्ट एकता र वाम घटकहरू बिचको ध्रुवीकरणको बहस पनि चुलिने अवस्था बनेको छ। सकिने कि सचिने भन्ने जुन स्थिति बनेको छ यसमा पक्कै पनि सचिनुपर्नेछ र कम्तीमा केपी शर्मा ओली जस्ता व्यक्तिहरू नेतृत्वबाट हटेको खण्डमा यो अवस्था बन्न पनि सक्छ र त्यसो भयो भने एक किसिमको मत जुन चाहिँ कम्युनिस्ट घटकहरूले प्राप्त गर्न सक्छन् त्यो पनि प्रतिपक्षका लागि पर्याप्त हुन सक्छ अथवा नयाँ भर्सेस पुरानोको अवस्था पनि बन्न सक्छ। पुरानोहरू बिचमा देखिने ध्रुवीकरण पनि चाहिँ एउटा प्रतिपक्षका रूपमा एउटा निर्णायक शक्ति बन्न सक्छ भने हर्क साम्पाङ जस्ता शक्तिहरूको उनका पार्टीको जतिका चाहिँ उभारलाई ले पनि प्रतिपक्षमा बसेर प्रश्न गर्न सहज अथवा चाहिँ नागरिकका प्रश्न गरिरहेको खण्डमा रास्वपाले बहुमतकै आधारमा पेलेर जान सक्ने अवस्था छैन। र यति भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवसर प्राप्त गरेको छ यो अभूतपूर्व र ऐतिहासिक छ। यो इतिहासमा एक दिन एकचोटि आउँछ भने जस्तो रास्वपाले यो प्राप्त गरेको मत न भविष्य न भूतो न भविष्यति भन्ने जस्तो अब फेरि न प्राप्त गर्न सक्छ न चाहिँ अरू दलले नै यो स्थिति आउन सक्छ भन्ने कुरा पनि छ। यसको अर्थ के हो भने आज जेनजी आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने बेला हुँदै गर्दा नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी रवि लामिछाने र बालेन शाहको यो क्रेजको फ्युजनले जुन मत प्राप्त गरेको छ, यो वास्तवमै नागरिकका कामहरू गर्नका लागि, डेलिभरी दिनका लागि र नेपालको पोलिटिकल डायनामिजममै परिवर्तन ल्याउन एउटा कोशी ढुङ्गा साबित होस् भन्ने उद्देश्यले पनि प्राप्त गरेको अवस्था हो। सायद यो खालको अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि गरेका थिएनन्। हामीले एकल सरकार बनाउन सक्ने स्थिति भए पनि बहुमतकै अवस्था आउन सक्छ भन्ने खालको उनीहरूले पनि सोचेका थिएनन्। तर आम नागरिकमा के प्रश्न रह्यो भने एकल सरकार बन्न सक्दैन भन्ने खालका अवस्था हुँदै गर्दा आम नागरिकले चाहिँ त्यही मत हाले र जहाँ जहाँ हेभीवेट नेताहरू थिए, जहाँ लड्छन् भने त्यहाँ सबैभन्दा बढी मत देखियो। जस्तो झापा 5मा चाहिँ मतमा उत्साह देखिनुको कारण कतै बालेनले हार्छन् कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टी र परिवर्तनका संवाहकहरू गएर मतदान गरेको देखियो। सँगसँगै चाहिँ 2/3 नल्याइकन राष्ट्रिय सभामा समस्या छ, संविधान संशोधन लगायतका विषयहरू, काम गर्ने विषयहरू अप्ठ्यारो हुन्छ र यो प्रणालीमा अथवा यो निर्वाचन प्रणालीमा कुनै पनि दलले एकल बहुमत ल्याउन अवस्था छैन भनेर प्रश्न उठ्दै गर्दा आम नागरिकले त्यसलाई पनि फ्लप खुवाइदिए जस्तो र हामी हेर्छौँ, हामी गराउँछौँ भने जस्तो देखियो। यो भनेको रासोपाप्रतिको विश्वास मात्र होइन दर्शकबिन, रासोपाप्रतिको एउटा आशा र भरोसा पनि हो। र यसको अर्थ के हुन्छ भने जति ठुलो जिम्मेवारी, जति ठुलो आशा, त्यति धेरै उत्तरदायित्व हुन्छ। यदि त्यो उत्तरदायित्व रासोपाले पुरा गर्न सकेन, यदि रासोपाले यसलाई घमण्डको आधार बनायो, यदि रासोपाले यसलाई प्रतिशोधको आधार बनायो भने त्यसले राजनीतिक रूपमा अर्को दुर्घटना निम्त्याउन सक्छ। र जब विकल्पमाथि पनि निराशाको प्रश्न खडा हुन्छ, त्यसपछि आम नागरिकले विकल्पका रूपमा कसलाई पत्याउने अथवा विकल्प भनेर कसलाई मान्ने अथवा हामी टेस्टेड मात्रै भइरहने रहेछौँ भन्ने खालको चिन्ता र निराशा व्यक्त गर्न सक्छन्। त्यो बेला आउन सक्ने मास फ्रस्ट्रेसन भनेको आजको भन्दा डेन्जर हुन सक्छ। आजका दिनमा केपी शर्मा ओली, शेरबहादुर देउवा जस्ता व्यक्तिहरू जसरी भाग्नुपर्ने स्थिति आयो अथवा पोलिटिकल्ली जसरी एक्जिट हुनुपर्ने अवस्थामा पुगे, जसरी उनीहरूका हिजोका योगदानहरू धुमिल बनेर गए र जसरी उनीहरू आज प्रश्नको घेरामा परे, त्यो स्थिति भोलि रवि र बालेनमाथि पनि नआउला भन्न सकिँदैन। यसको एउटै उत्तर र अपेक्षा अथवा सन्देश हो, उनीहरू जति बलियो छन् त्यति नै संयमित भएर काम गर्न जरुरी छ, जति उनीहरू शक्तिशाली बनेका छन् त्यति नै नागरिकलाई डेलिभरी दिएर काम गर्न जरुरी छ। यदि त्यसो भएन भने यसले सबैभन्दा ठुलो निराशा जन्माउनेछ र त्यो निराशाको केन्द्रबिन्दुमा पर्नेछन् बालेन र रविहरू। त्यति बेला आज शीर्षस्थ नेताहरूको घर जल्दै गर्दा, शीर्षस्थ नेताहरूमाथि प्रश्न उठ्दै गर्दा त्यो अवस्था उनीहरूले पनि नभोग्नु पर्ला भन्न सकिँदैन। फलत अब यो प्रतिपक्षले प्रश्न गर्छ कि नागरिक समाजले प्रश्न गर्छ कि भन्दा पनि त्यो प्रश्न गर्ने अवस्थै आउन नदिन रासोपा जस्ता शक्तिहरू लाग्नुपर्छ र उनीहरूले त्यसरी नै मतलाई प्रयोग गर्नुपर्छ, अन्यथा यो अर्को समस्या हुन सक्छ। र अब सरसर्ती म पुनः मत परिणामको बारेमा जानकारी गराउँ। अहिलेसम्मको अवस्था हेर्दा रासोपा 122 सिटमा जित प्राप्त गरिसकेको शक्ति हो भने 3 ठाउँमा अग्रता कायम छ। त्यसै गरेर काङ्ग्रेसले 17 सिटमा जित गरेको छ, अग्रता काहीँ पनि छैन। एमाले 7 सिटमा जित गरेको छ, 3 ठाउँमा अग्रता कायम छ भने नेकपाले एक ठाउँमा 7 ठाउँमा जित र एक ठाउँमा अग्रता कायम राखेको अवस्था छ दर्शकबिन। त्यसै गरेर श्रम संस्कृति पार्टीले 3 ठाउँमा जित निकालेको छ, राप्रपाले एक ठाउँमा र स्वतन्त्रले एक ठाउँ, स्वतन्त्र मतलब महावीर पुनले एक ठाउँमा जितेको अवस्था छ। त्यसै गरेर समानुपातिक मतको कुरा गर्दा सबैभन्दा बढी अहिले रासोपा छ। रासोपाको मत चाहिँ 26,22,345 छ। त्यसै गरेर 8,84,345 मत काङ्ग्रेसको छ, 7,60,065 मत एमालेको छ, 3,63,743 मत नेकपाको छ, 1,37,617 मत श्रम संस्कृतिको छ समानुपातिकतर्फ भने राप्रपाको 1,89,278 मत छ, जसपा नेपालको 66,023 मत छ, रापपाको 57,942 र नेमकिपाको 29,753 छ। त्यसमध्ये जसपा नेपाल, राप्रपा, नेमकिपाको प्रत्यक्षतर्फ जितेको अवस्था छैन र यसले यो मत चाहिँ समानुपातिकमा ठुला दलहरूतर्फ जोडिने अवस्था छ। दर्शकबिन, हामी निरन्तर अपडेटमा रहनेछौँ। अब प्रतिपक्षको भूमिका के रहनेछ भन्ने विषयमा हामीले यो खण्डमा प्रस्तुत गऱ्यौँ। तपाईँ हेर्दै रहनुहोला योहो टेलिभिजन। अहिलेलाई भने म बिदा चाहन्छु। नमस्कार।